Hi everyone, so meet my beautiful bride Monica ji all the way from Germany for her wedding day. So उहाँले चाहिँ मलाई 3-4 महिना अगाडिदेखि नै बुक गर्नुभएको थियो through her friend. Wedding day नजिकै सँगसँगै चाहिँ उहाँको साथीले मलाई उहाँको प्रोफाइल सेन्ड गर्नुभएको थियो। सो उहाँको प्रोफाइल हेर्ने बित्तिकै चाहिँ I knew it, उहाँको फेसियल फिचर्समा चाहिँ मेकअप एकदम धेरै राम्रो देख्छ भनेर। बुकिङ गर्ने बेलामा चाहिँ मेरो ब्राइडसँग नभएर ब्राइडको साथीसँग चाहिँ ओभरअल कुरा भएर, डिस्कसन भएर सबै कुराको कन्फर्मेसन चाहिँ साथीले नै गरिदिनु भएको थियो। सायद ब्राइडलाई सबै कुराहरू ह्यान्डल गर्नलाई हेक्टिक हुन्छ भनेर उहाँको साथीले उहाँको यो मेकअपको पार्ट चाहिँ ह्यान्डल गरिदिनु भएको थियो होला। उहाँहरूको बन्डिङ देखेर पनि मलाई एकदमै धेरै खुसी लाग्यो। ब्राइड नेपाल आउनु भइसकेपछि चाहिँ उहाँले मलाई रिच आउट गर्नुभयो अनि उहाँले मलाई फेसियलहरू कहिले गर्दा हुन्छ, के गर्दा हुन्छ भनेर सोध्नु भएको थियो। मैले त्यही अनुसार नै उहाँलाई एन्सर दिएको थिएँ अनि उहाँले मैले इन्स्ट्रक्सन दिए अनुसार नै सबै कुराहरू फलो गर्नुभएको थियो। वेडिङ डे आउनुभन्दा अगाडिसम्म पनि हामी चाहिँ किप इन टच नै थियौँ। सो यो चाहिँ हामीले गर्दै गरेको मेकअप चाहिँ उहाँको वेडिङ डेको लागि होइन, उहाँको ट्रायल डेको लागि हो। किनभने ब्राइडले चाहिँ योभन्दा अगाडि कहिले पनि यसरी मेकअप गर्नुभएको थिएन रहेछ। त्यही भएर उहाँले चाहिँ ट्रायल गर्छु भनेर सोध्नु भएको थियो। अनि ट्रायलमा चाहिँ मैले तपाईँको रिफरेन्स केही छ भनेर सोधेको थिएँ। सो उहाँले चाहिँ आजसम्म कहिले पनि मेकअप नगरेको भएर रिफरेन्स केही छैन, तपाईँलाई जस्तो ठिक लाग्छ त्यस्तै गरिदिनुहोस् भनेर भन्नुभएको थियो। उहाँले मलाई यसरी ट्रस्ट देखाइदिनु भएकोमा पनि thank you so much भन्न चाहन्छु। अनि मैले चाहिँ उहाँलाई सबै कुराहरू सोधेर नै गर्दै थिएँ। सुरुमा आई मेकअपहरू पनि एउटा एउटा कुराहरू प्रोसेसहरू देखाएर हजुरलाई कस्तो लाग्छ भनेर सोधेर मात्र मैले प्रोसेसहरू अगाडि बढाइरहेको थिएँ। यसरी ट्रायल गर्नुभयो भने चाहिँ आफूले सोचेको अनुसार लुक पनि आउँछ, आफूले के कुराले सुट गर्यो गरेन त्यो कुराहरू पनि थाहा हुन्छ अनि हामीले पनि केही सजेसनहरू दिन सकिन्छ। अनि हामीले हेयरहरू पनि सोधेको थियौँ। हेयरको रिफरेन्स चाहिँ उहाँले मलाई पठाउनु भएको थियो अनि मैले त्यही अनुसारले यो हेयर पनि गरिदिएको थिएँ। यो चाहिँ ट्रायल डेको फाइनल लुक थियो। यो चाहिँ रिफरेन्स मात्रै हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ एकदम धेरै मन पराउनु भएको थियो। हामीले चाहिँ ट्रायलमा रेड लिपस्टिक गरेको थियौँ भने हामीले फाइनल डेमा चाहिँ ओभरअल सबै कुराहरू लगाइसकेपछि चाहिँ रेड नगरेर न्युडमा गयौँ र उहाँहरू देख्न सक्नुहुन्छ फाइनल लुक। उहाँलाई एकदमै धेरै राम्रो देखेको छ, एकदमै धेरै प्रिटी अनि ब्युटिफुल देख्नु भएको छ। So thank you so much for choosing us and trusting us, Monica ji. And I hope to see you again. It was great working with you. Thank you so much for watching, everyone. Bye bye until the next video.